निल्न लगाएको क्या हो लक्ष्मीले फेरि। मनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ जस्तो भयो क्या। अघि घरमा गुम्सिएर बस्यो भने त टाउको फुट्न लाग्छ। म चाहिँ यता पछाडि भिडियो लिँदै घिस्रिँदै हिँडेछु। नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। भन केटीहरू यता सन्चै छौ के अरे भन।
म बिरामी छु, त्यही पनि हिँडिरहेको छु।
यो बिमला मात्र बिरामी छ। साथीहरू, हामी चाहिँ जङ्गलमा घाँस काट्न हिँडेको देख्न सक्नुहुन्छ। यता पछाडि मेरो राम्रो राम्रो बहिनी दिदीहरू, यता हात हल्लाउ त प्यारीहरू। अनि हामी चाहिँ घाँस काट्न हिँडेको। बल्ल आज चाहिँ फेरि धेरै समयपछि हामी तिनजना भेट भएको छौँ एउटा आँगनमा पनि। एउटै आँगनमा छ तर पनि देख्न भेट्न गाह्रो हुन्छ, त्यही भएर जङ्गल जाँदा मात्र भेट्ने। अनि आज चाहिँ हामी तिनजना एकै ठाउँमा भएको छौँ, जङ्गल हिँडेको घाँस काट्न। अहिले भन्नुपर्दा 1 बजिसकेछ। कति बेला घाँस काटेर आउने, के घाँस काट्ने, नास्ता लिएर हिँडेछौँ।
नास्ता लिएर हिँडेछ।
नास्ता पनि सधैँ त्यही अमिलो चाउचाउ त्यही हो। मेरो युट्युब फ्यामिलीहरूले पनि भन्नुहुन्छ होला कति अमिलो खाएको, कति अमिलो खाएको मात्र भिडियो हालेको भन्नुहुन्छ होला। तर के गर्नु, सब मलाई र बिमलालाई मनपर्ने अनि लक्ष्मीलाई मनपर्ने भनेकै अमिलो पिरो। त्यही भएर हामी चाहिँ त्यस्तो नास्ता हिँडिहालेको के साथीहरू। कुन जङ्गल जाने, ला पानी कता भर्ने हो, बोतलमा पानी लिएर लैजाने हामी चाहिँ।
तरकारी मलाई सिङ्गो के होला काहीँ कान नाखेको नि त ल्याउ तिमीलाई जाँदा छ
अनि कति राम्रो देखेको आकाश हरियो। मैले यहाँ भिडियो बनाएर हिँडेको छु, बालै नदिने, के गर्नु, आफ्नै भिडियो बनाउने, आफै बोल्ने, आफै हाँस्ने, आफै मस्किने गरेर हिँड्नु परिरहेछ। हावा सर्र चल्यो है हावा, मलाई उडाउने बेर छैन। देख्न सक्नुहुन्छ जङ्गल। यता हामी कतातिर जान्छौँ, हामी दाउरा घाँस काट्न दाउरा बोक्दैछौँ। के गर्नु, एकदमै आत्तिने बानी छ क्या, आत्तिने बानी, त्यही माथि लरबरिने है। भिडियो हेर्दै गर्नु होला। साथीहरू, हामी चाहिँ अमिलो खान लागेको। पहिला अमिलो खाने अनि घाँस कटिङ गर्न जाने है। यहाँ बनाएको छ लक्ष्मीले, यहाँ लक्ष्मीले भोगटे खोल्सा छ, यहाँ बिमलाले काटेछ, म चाहिँ क्यामराम्यान।
छि, कति सानो हो। खाने बेलामा त सोहन चाहिँ के रुक जा।
झन् सबैलाई पुग्छ होइन, दुईवटा काट, अहिले खान मन लाग्यो भने त्यो अर्को पनि फोरेर खाने। किन हो र यो मिठो हुँदैन, त्यहाँ राख, मिठो हुन्न के, तितो हुन्छ मैया। अहिले फेरि तितोले खान सक्दैन, यो अमिलो होइन नि, यो भोगटे हो, भोगटे। हामी यहाँ खोला नजिकै बसेर अमिलो खानेवाला छौँ।
यहाँ खोला नजिक बसेर पोलेको मासु खाने भनेको कहिले?
ओहो, पोलेको मासु खाने पनि लहर मात्रै होला
निन्द्रामा पोल्ने के अहिले
होइन लक्ष्मी, लहर मात्रै होला, पुरा हुँदैन होला के अरे।
हुँदैन होला। छि,
कहिले हो कहिले त्यस्तै सिँगै निल्न लगाएको हो क्या हो लक्ष्मीले फेरि।
मेरो यत्रो मुखमा पनि अटाउँछ क्या यता।
घामको किरण कस्तो राम्रो देखेको, मलाई बेसरी पोलेको त्यही भएर। ल खुर्सानी निकाल, नुन खुर्सानी
सुकाएको होला नि।
हाल्नु होला नि, डाँडा काँडा खोला नाला पखेरा खाने सुरु भइसकेछ यहाँ हाम्रो। यता लक्ष्मी, ल लक्ष्मीलाई हो खुब खान मन भएको, ल खाएर देखाउ त।
बनाइदियो नि त।
यहाँ क्यामेरा समाउने मान्छे भएन के, मलाई त खान मन लाग्छ, खान मन लाग्छ तर पिर परेको छ के।
नाम चाउ चाउ सागमा गाडी किन्छ फेरि ओह्रालो ओह्रालो।
हामीले चाहिँ अमिलो पनि खाइसक्यौँ साथीहरू। अब भने हामी जङ्गलतर्फ लाग्नुपर्ने हुन्छ। यहाँ लक्ष्मीलाई एकदमै पिरो भएको कारणले यहाँ चाउचाउ फुटाएर घिउ खान लाग्नु भएको छ लक्ष्मीले, यहाँ देख्न सक्नुहुन्छ। पिरो भयो अरे, त्यही भएर घिउ खान लागेको छ। लक्ष्मीले आफ्नो भाग खाइसक्यो। लक्ष्मीले हामी बिमला र मेरो भाग चाहिँ छ न लक्ष्मी, बिमला लक्ष्मी भन्नु लागेको क्या त्यो।
मेरो भएको
अघि न मेरो भागको चाहिँ सुप निकालेर खाएको हामी चाहिँ।
कस्तो राम्रो देखेको के।
लक्ष्मीको बाघ कान्छ चाउचाउ बेला
हात चाहिँ कालो, मेरो हात होइन कि जस्तो देखिरहेको।
यसलाई म भएको
साथीहरू हामी चाहिँ चाउचाउ खाएको।
मगनी हो फेरि बाई मगनी।
आयो दाँत कुटिरहेछ अघि नै अमिलो खाएको। दाँत बेसरी लडेछ। तलकोले जित्छ कि माथिल्लोले जित्छ थाहा छैन। अब यो दाँत कुटिएकोलाई मैले यो चाउचाउद्वारा बिछोड गराउन चाहन्छु।
ए
त्यो त चाक देखाएर बस्ने होइन, यता आऊ।
म टमेटो आउने है।
झन् मलाई धेरै भएछ
होला हुन्छ।
पानी पनि सकिएछ होइन। लात्ती अलिक यसो नजिक आउनु पनि अलिक राम्रो देखिन्छ।
20 रुपियाँको चाउचाउ साथीहरू।
करेन्ट चाउचाउ।
यत्तिकै नजिकबाट देखाएर
पहिले गुरु पहिले पेट पूजा गर्ने अनि बल्ल बस्ने भाउ पूजा गर्ने भन्ने है यो। दाँत कुटिएछ। तिम्रो कुटेको छैन दाँत?
आहा।
मेरो कति कुटेछ दाँत।
जान्छ नि
ल नास्ता पनि खाइयो। अब हामी चाहिँ घाँस काट्न हिँडेको। 2:30 भइसकेछ। कति बेला फर्किन्छौँ हामी थाहा छैन। अब जङ्गल पुगेपछि भेट्नुपर्छ ल साथीहरू। वेटिङमा बस्नु होला एकछिनको लागि। मैले जानेको नै यही हो। साथीहरू हामी चाहिँ जङ्गल आइपुग्यौँ। अब म चाहिँ घाँस काट्न सुरु गरिसकेको कि एउटा दुईवटा घाँस काटेको पनि क्यामेरामा कैद गर्नु पऱ्यो भनेर। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि भारी पुगेपछि नै भेट्नुपर्छ ल साथीहरू। एकछिनको लागि फेरि पनि वेटिङमा बस्नु पऱ्यो मेरो प्यारा प्यारा युट्युब साथीहरू चाहिँ। म चाहिँ घाँस काट्न लागेँ। यस्तै हो कि घाँस काट्नु भनेको नि। यस्तो खान्छ क्या हाम्रो पाडाले।
त्यो पाडा चाहिँ कृष्णको बिहाको लागि।
अँ मेरो बिहाको लागि हो। ल आऊ साथी हो कि हामी कसको जङ्गल हो थाहा छैन, तर घाँस चाहिँ काटिन्छ। यहाँ काटिसकेछ अरूले। हामी त अरूले छोडेको घाँस काट्ने हो कि सिला खोज्ने हो। यता बिमला। ल साथीहरू हामी चाहिँ घाँस काटेर आइसक्यौँ। फेरि अघि नै बसेको ठाउँमा बसेर हामी चाउचाउ अनि पानी खाँदैछौँ, पानी पिउँदैछौँ, चाउचाउ खाँदैछौँ। चाउचाउ अघि नको बाँकी थियो अनि त्यही चाउचाउ हो कि खाएको धेरै होइन, पानीसँग खाना भनेर राखेको थियौँ, त्यही हो। यी मेरो पनि यहाँ छ अघि न। ल केटीहरू भन त, अघि न कतिको डर लाग्यो घाँस काट्दा। ल वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खान्छ जस्तो भयो क्या अघि न। साथीहरू यिनीहरू डराएर मेरो त खुट्टा कति होइन कामेको। अँ अझै भएन भने लक्ष्मीले ढुङ्गा पल्टाएर आफै कराएको रहेछ। म त लौ मान्छेहरू आयो होला भनेर डराएर एक मुठा लिएर भागेको कि म। अनि बिमलाले लक्ष्मीले हो भनेर म फेरि भारी बनाएर आएको, यस्तो डर लाग्यो।
जसो त्यसलाई मासु जस्तो ढुङ्गेर
कि होइन डराएको यिनीहरू दुईजना, यिनीहरू दुईजना मलाई समेत डराएर पछि त लास्टमा त कोही नाइ के कोही आँखा तानेर बस्छ क्या यिनीहरूले। अनि के गरेको हो यिनीहरूले, के गन्ठन मन्ठन हुँदैछ बिमला।
कहिले बिहा गर्ने भनेर।
ए अब फागुन 15 पनि आयो, त्यही भएर यहाँ छलफल हुँदैछ कि दिदी बहिनीको। ल यहाँ पानी हाल्यौ न, खाना पर्यो। छैन त्यहाँ थोरै हालिदिउ न, मिठो हुन्छ के। ल ककसले खानुभयो पानी हालेर चाउचाउ। यहाँ समाइदेऊ न।
दिदी समाइदिनु न। अलि यस्तो भयो, अलि यस्तो, अलि अझै। कस्तो हात दुखेको के, धेरै बोली हुँदा हो क्या कि हात दुख्छ मोबाइल समाउँदा पनि।
भिडियो त धेरै छ, इडको लिएर
हामी पनि कापमा गऱ्यो कि पानी चिसो भयो। कति मिठो भएको। पानीसँग खाँदा कति मिठो भएको।
ल यसलाई बादर राले हिँड्न त।
बाँदर म त बन्दुक लिएर बस्थेँ।
नाक बाजीकुन कि नाबिना लौ टौटेपट्टि। कृष्णको बाजे उ यो भिडदेखि खसेर मर्नु भएको त्यही बाजेलाई बन्दुक ल्याउन पठाउँछ अरे, जे भए पनि पल्टनको।
दाउरे हो नि त। हाम्रो बाजे खरानी भइसक्यो नि, कहाँ ल्याउनु बन्दुक। म त खाजा माल्छ खै।
माया खै त
धेरै मिठो भयो। हामी खोलाको बिचमा बसेर खाँदैछौँ। बिमलालाई देखेन भनेर क्या कि यता तन्केर बस्यो।
कुच्चो मात्रै
यो मेरो लिपगार्ड पनि यहाँ छ।
लिम्ला।
मेरो त सेतै फुर्सल त भएर बसेछ। अब लिपगार्ड लाएर राम्रै भएर जानु पर्यो अब घरतिर। साथीहरू हामी त पानी खाएर अब घर जान लागेको। यहाँ देख्नु सक्नुहुन्छ घाँसको भारी यो छ मेरो, यहाँ रहेको छ लक्ष्मीको, ऊ त्यहाँ बिमलाको। अब हामी चाहिँ घर जान लागेको। अनि हामी उ त्यहाँ माथि पनि बस्छौँ, एकछिन कुराकानी गर्छ, दुई चारवटा कुराकानी गर्छौँ, अनि त्यसपछि जान्छौँ ल साथीहरू। कस्तो आँखामा धुलो गयो कि सिगानीले सिगान फाल्दैछ। के गर्नु, यस्तै छ। साथीहरूसँग हिँड्यो भने यस्तो रमाइलो हुन्छ। घरमा गुम्सिएर बस्यो भने त टाउको फुट्न लाग्छ। टिकटक हेर्दा मिछ्याउँछ, भ्लग हेर्दा मिछ्याउँछ, सिरियल हेर्दा मिछ्याउँछ। बाबा बाबा, यसले हो कि सिगान फालेको किन किन लदाउनु पर्यो र अब? ल हामी त घाँस बोकेर हिँडियो। उकालो बाटो छ, बाटो भन्नु पर्दा चाहिँ खोइ ल्याउ त।
यही हो पानको पात।
यो पानको पात देखाउन चाहन्छु क्या, यस्तै हुन्छ गरे सेम पानको पात।
अहिले होइन त्यो।
लक्ष्मीले चाहिँ यस्तो पातमा पान बनाए, यस्तो पातमा होइन, पान खान मन लाग्छ गरे साथीहरू, यस्तै हुन्छ गरे सेम। मलाई चाहिँ थाहा छैन है यो पात कस्तो पात हो। यो त एकदम घाँस खान्छ धन लक्ष्मी, त्यही भएर काटेको। अनि गरौँ गर्ने हुन्छ। यता देख्नुहुन्छ यहाँनिर छ साथीहरू। म चाहिँ यता पछाडि भिडियो लिँदै घिस्रिँदै हिँडेछु उकालोमा। हिँड्नु पनि सकेको छैन, त्यही माथि भिडियो बनाएर हिँड्दैछु। अब हामी उता डाँडामा पुगेपछि एकछिन आराम गर्छौँ, त्यसपछि घर सुई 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 जानुपर्छ। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। हामी चाहिँ त्यहाँ डाँडामा एकछिन बस्यौँ, कुराकानी गऱ्यौँ, अनि भ्लग पनि हेऱ्यौँ सुनिता नानाको। अनि त्यसपछि हामी चाहिँ घर आएको साथीहरू, घर आएर नि मैले चाहिँ खाना खाइसकेको छु। अनि रात पनि परिसक्यो साथीहरू झमक्क। अनि आजको भिडियो चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। सबैजनालाई bye bye, see you,
Tomorrow भन्नु न।
see you tomorrow, बाटो घुमारो, बाई बाई।